लगभग अब मलाई तपाईहरुले कसरी चिन्नुहुन्छ हैन, म चाहिँ है मेरो परिचय भन्दा पनि मेरो नाम चाहिँ अख्तर रजा, लेखा अधिकृत र लेखक तथा प्रशिक्षकको रूपमा चाहिँ कार्यरत छु विगत 5 वर्षदेखि। र मेरो अहिले चलेको बुक भनेको जिकेमा जिके 47 भनेर सुन्नुभएको होला हैन, हो त्यो जिके 47 को लेखक र त्यसका अलावा पनि हाम्रो लगभग 4-5 वटा बुक मार्केटमा आइसकेका छ हैन। मैले छोटो मिठो परिचय यति नै दिएँ। अब हामी क्लासतिर जाउँ, समय धेरै भइसकेको छ है। ल अब चाहिँ हामी क्लास सुरु गर्छौँ। आजको हाम्रो क्लास कुन च्याप्टरलाई अगाडि बढाउने भन्न खोजेको, हामीले विश्वको भूगोलबाट चाहिँ सुरु गर्नेछौँ है। ल विश्वको भूगोल है। अब आवाज कतिको क्लियर छ र यतातिर लाइटिङको कतिको उ छ हैन, त्यो कुरा पनि तपाईहरुले कतिको क्लियरिटी छ त्यो कुरा चाहिँ तपाईहरुले भन्नु होला हैन। केही समस्या छ भने म यसो एकछिन चाहिँ कमेन्ट हेरिरहेको छु, त्यस्तो केही समस्या छ भने भन्नु होला। सकभर चाहिँ लाइटिङको व्यवस्था अथवा भोइस हैन राम्रै गएको होला। ल क्लियर छ सर भनेर एक दुईजनाको आइसक्यो कमेन्ट है। ल अब हामीले सुरु गर्यौँ विश्वको भूगोल। लगभग यो च्याप्टर भनेको तपाईको लगभग लोकसेवाको खरदार सुब्बा हैन, त्यस्तै अधिकृत अथवा तपाईको शिक्षक सेवाको मावि निमावि हैन, हो सबैतर्फ चाहिँ विश्वको भूगोल भन्ने च्याप्टर छ। यसबाट चाहिँ आज हामीले स्टार्ट गर्छौँ है। ल विश्वको भूगोल करिब करिब यसबाट मिनिमम पनि 4 देखि 5 वटा क्वेसन चाहिँ प्राय हैन हरेक परीक्षामा सोध्ने गर्छ। त्यो हिसाबले हामीहरूले अब कतिको डिटेल लिने हैन त्यसमा भर पर्छ है। ल अब अगाडि बढौँ। विश्वको भूगोल है। विश्वको भूगोल भन्ने शब्द जुन छ है, यो भूगोल सबभन्दा पहिला यो भूगोल भन्ने शब्दलाई क्लियर गरौँ हैन। यो शब्द चाहिँ दुई ठाउँबाट आएको हो हैन। दुई ठाउँबाट भन्न खोजेको यसलाई चाहिँ हामीले अङ्ग्रेजीमा है, यसैलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ हामीले जियोग्राफी है, जियोग्राफी र त्यस्तै अङ्ग्रेजीको जियोग्राफी र ग्रिस भाषाको ग्रिस है, अङ्ग्रेजी भाषाको जियोग्राफी र ग्रिस भाषाको जियोग्राफी, जियोग्राफी भन्ने शब्दबाट आएको है। पहिला भूगोल भन्ने शब्दलाई चाहिँ हामी क्लियरली बुझौँ है। जबकि यो दुईटैको अर्थ के हो त है, हामीले लेख्यौँ कि अङ्ग्रेजी भाषाको जियोग्राफी, तर यसैलाई चाहिँ यो जियोग्राफी भन्दा पनि अगाडि चाहिँ ग्रिसको जियोग्राफियनबाट आएको है, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। र यो दुईटैको अर्थ है अथवा जियोग्राफीको अर्थ के हो भनेर त्यो चाहिँ हामीहरूले पहिला क्लियर बुझौँ है। जसको अर्थ हुन्छ डिस्क्रिप्सन अफ अर्थ है। जसको अर्थ मतलब जसको अर्थ भन्न खोजेको के हो भने जियोग्राफी अथवा जियोग्राफियन, यो दुईटैको अर्थ भनेको डिस्क्रिप्सन अफ भन्ने बुझिन्छ। जसको अर्थ के भयो भने पृथ्वीको वर्णन अथवा पृथ्वीको बारेमा व्याख्या गर्नु हैन, पृथ्वीको विशेषता के हो हैन, यसमा के के पाइन्छ, यसका माटा, माटो, हावा, पानी, खनिज, यी सबै कुराको बारेमा हामीले अध्ययन विश्लेषण गर्ने है हो। त्यसलाई चाहिँ हामीले जियोग्राफी भन्ने शब्दबाट लिएका हौँ, जसको अर्थ के हुन्छ त डिस्क्रिप्सन अफ अर्थ। त्यति मात्र होइन, जियोग्राफी भनेको यो जियोग्राफी दुईटा शब्द मिलेर बनेको है। यही जियोग्राफी भन्ने शब्द दुईटा है, जियोग्राफी यो दुईटा शब्दबाट आएको। कसरी भने एउटा जियो है, एउटा जियो प्लस अर्को भनेको के हो भने ग्राफी है। ल पहिला जियो त्यसपछि ग्राफी है। अब यो दुईटैको हामी पहिला अर्थ बुझौँ है। जियोको अर्थ के हो अनि ग्राफीको अर्थ के हो भनेर है। ल जियोको अर्थ के हुन्छ भने भूमि वा यसलाई पृथ्वी भनेर पनि बुझ्नुहोस् है, भूमि वा पृथ्वी, ठिक छ। जियोको अर्थ के भयो? भूमि वा पृथ्वी भनेर बुझ्नुभयो। त्यस्तै अर्को छ हामीसँग के त ग्राफी है। ग्राफीको अर्थ के हो भने विश्लेषण वा यसैलाई हामी के पनि भन्छौँ? अध्ययन। है, अक्षर कतिको क्लियर छ है? केही समस्या भयो भने कमेन्ट गर्नु होला, म हेरिरहेको हुन्छु। ठिकै छ है। ल, जियोग्राफीलाई हामीले दुई भागमा बाँड्यौँ, एउटा जियो, जियोको अर्थ के हो त? भूमि वा पृथ्वी। त्यस्तै जियो ए ग्राफी है, सरी है, ठिक छ। ग्राफीको अर्थ के हो भने विश्लेषण र अध्ययन। यो दुईटै शब्द मिलेर के बन्छ त? जियोग्राफी बन्छ है। यसको मतलब यो दुईटैको अर्थबाट के बन्यो त? यो मेन यो, त्यसो भए यो दुईटैलाई मिलाएर जियोग्राफीको अर्थ के भयो त? समग्रमा जियोग्राफीको अर्थ के भयो भने पृथ्वी वा दुईटैको अर्थ है, भूगोल वा, यो दुईटैको अर्थ एक ठाउँमा मिलाउनु भयो भने भूगोल वा पृथ्वीको है, पृथ्वीको भूगोल वा पृथ्वीको अध्ययन वा विश्लेषण, अध्ययन वा विश्लेषण है, अध्ययन वा के भयो त? विश्लेषण है। दुईटैको अर्थ के भयो त? अध्ययन वा विश्लेषण भनेर है, अध्ययन वा विश्लेषण। ठिक छ। ल, यति त लगभग लगभग क्लियर भइसक्यो होला। जियोग्राफी के हो होइन, ग्रिसको कुन शब्दबाट आएको? जियोग्राफिन भन्ने शब्दबाट आएको हो, जसको अर्थ के हुन्छ त? डिस्क्रिप्सन अफ अर्थ हुन्छ है। यतिसम्म पनि बुझ्नुभयो। त्यसपछि हामीले जियोग्राफी चाहिँ दुईटा शब्दबाट मिलेर बनेको हो, एउटा जियो अर्को भनेको ग्राफी। जियोको अर्थ भूमि वा पृथ्वी र ग्राफीको अर्थ के हो त? विश्लेषण वा अध्ययन हो। यो दुईटैलाई मिलाउनु भयो भने यो दुईटैको समग्रता भनेको जियोग्राफी र त्यो जियोग्राफीको समग्र रूप अथवा समग्र अर्थ के लाग्यो भने भूगोल वा पृथ्वीको अध्ययन वा विश्लेषण भनेर हामी बुझ्छौँ है। त्यसरी ल, अब यति चाहिँ लगभग लगभग जियोग्राफी भनेको के हो, यो कसरी आयो, यसको अर्थ के हो र यो जियोग्राफीमा हामीले सबै है, जस्तै यसमा माटो, जङ्गल र हामीले अब बिस्तारै त्यही पढ्ने हो। यो अन्तर्गत भनेको तपाईँको नदी, नाला होइन, ताल, झरना है, यी सबैको बारेमा हामीले बिस्तारै पढ्नुपर्छ। ल, यति भन्दै म अब चाहिँ अगाडि बढेँ है। ल, यति लगभग तपाईँहरूले सारिसक्नु भएको होला। ल, त्यसो भए है यो जियोग्राफी शब्द होइन कसले ल्याएको हो अथवा जियोग्राफीलाई हामीले के लियौँ? भूगोल है। त्यसो भए यो भूगोलका पिता भनेर अब त्यहाँबाट हामी सुरु गर्छौँ है। ल है, भूगोलको पिता है। साउन्डमा केही समस्या छ? अप डाउन भइरहेको छ साउन्ड हो, ए अप डाउन, ल ठिकै छ। हामी अर्को पनि ल ठिक छ, साउन्डको ऊ आयो, साउन्ड हामी मिलाउने कोसिस गर्दैछौँ है। ल साउन्डको ऊ आयो, ठिकै छ। म साउन्डको लागि अर्को पनि दुईटा माइक व्यवस्था गर्दैछु। ल एकैछिन, ल हेलो, अब चाहिँ कस्तो छ? छैन सर। अब ल कसैले क्लियर छ भनेर भन्नु, साउन्डको बारेमा समस्या के भनेर के कस्तो छ एकछिन चेक गरौँ त। क्लियर छ भनेर छैन, ए क्लियर छैन, अझै क्लियर छैन भनेर आयो त। क्लियर भएन, क्लियर छ सर। ए एकजनाले चाहिँ क्लियर छ भनेर ठिकै छ है। हामी कोसिस गरिरहेछौँ, किनभने साउन्डै क्लियर सुनेन भने त मजै आउँदैन। इको भइरहेछ, ए हे इको भइरहेछ र। एकछिन त्यो खोला गर त, त्यो झालर ओ इको नआउनुपर्छ, एउटा मात्रै लगाउने क्लियर आउँछ। ठिक छ, मैले अर्कोलाई चेन्ज गरेर एउटा मात्र लगाएँ, तर इको चाहिँ बढी छ हो। म पनि यहाँनिर गर्दाखेरि इको चाहिँ बढी छ, एकैछिन है। र म फेरि अर्को के हो भने फास्ट पनि बोल्छु, त्यही भएर इको चाहिँ कसरी डाउन हुन्छ, एकैछिन है, इको चाहिँ डाउन गर्नु पर्यो, फेरि धेरै इको आइरहेछ है। ठिक छ, अब यसको मतलब हो मैले बिस्तारै बोल्नु पर्यो, लय लगाएर है। र कोसिस गरौँ, यदि त्यतिमा पनि कुनै समस्या आयो भने अहिले इको चाहिँ बढी छ, अब इको चाहिँ अब कसरी कन्ट्रोल गर्ने त्यो चाहिँ मलाई पनि थाहा भएन। अब यसलाई चाहिँ तर हजुरको नाम के हो? ठिक छ, म नाममा आउँछु। नाममा त ऊ जोइन एड हुनुभएको छ, त्यहीँनिर थाहा हुन्छ। ल हामी चाहिँ अगाडि बढ्नु पर्यो है। ल ठिक छ, इको अब म बिस्तारै लगभग बोल्नु पर्यो, नभए बढी इको चाहिँ भइरहेछ है। ल त्यस्तै अब ल हामीले भूगोलका पिता भनेर अब यहाँबाट सुरु गर्छौँ। भूगोल शब्दको होइन, जसले सर्वप्रथम होइन भूगोल शब्दलाई जसले सर्वप्रथम है, के भयो अझै क्लियर छैन भनेर हुनुहुन्छ। ए छ है। ल भूगोल शब्दको होइन सर्वप्रथम प्रयोग गर्ने व्यक्ति नै भूगोलका पिता हो। यो कुरा पनि तपाईँले बुझ्नुहोस्। त्यो चाहिँ हामीले तल बिस्तारै आइहाल्छु है। ल अगाडि बढौँ, अगाडि बढौँ। अब भूगोलका पिता भनेर हामीले कसलाई चिन्छौँ त? ल अब धेरैलाई थाहा होला, यो त बारम्बार सोध्ने प्रश्न हो है। इराटोस्थनिज, इरेस्टोस्थनिज भनेर पनि भनिन्छ है। हामीले लेख्ने बेलामा चाहिँ इराटोस्थनिज भनेर लेख्नुपर्छ। धेरैले चाहिँ यसलाई इरेस्टोस्थनिज भनी पनि भनिन्छ है। यो कुन देशका थिए भने ग्रिसका थिए है, ग्रिस। ठिक छ, इराटोस्थनिज है। भूगोलका पिता हामी कसलाई भन्यो त? इराटोस्थनिज है। जसको जन्म अब लेखौँ, उहाँको जन्म यही ग्रिसमा नै भएको थियो है। ग्रिसमा कहिले भयो भने जन्म ग्रिसमा है इपू भनेको ईसापूर्वलाई भन्छ है। अब ईसापूर्व इपू भनेको के हो त्यो अब क्लियर गर्नुभन्दा पहिला है तपाईँले विक्रम सम्वत भनेको कस्तो हो भने बढ्दै जान्छ, ईसापूर्व भनेको है त्यो कुरा तपाईँहरूलाई थाहा होला होइन। इपू 274 है, इपू होइन 274 होइन 76 है, इपू 276 मा चाहिँ उहाँको जन्म भयो र मृत्यु भनेको मृत्यु चाहिँ 194, इपू 194 मा भएको हो है। ग्रिसमै जन्म भनेको 276 है, ईसापूर्व 276 र मृत्यु भनेको ईसापूर्व कहिले त 194। करिब करिब उहाँ चाहिँ दुइटैलाई जोड घटाउ गर्दाखेरि लगभग लगभग है 82 वर्षसम्म होइन बाँच्नुभयो है। र यो जन्म चाहिँ अलिक कम देखियो भनेर नभन्नु है, यो मैले भनिहालेँ ईसापूर्व यो समय भनेको के हो त घट्दै जान्छ। यो घट्दै ईसापूर्व घट्दै जान्छ, त्यसपछि सन् सुरु हुन्छ, त्यसपछि सन् सुरु यो ईसा मसीह है जसलाई तपाईँले जिसस क्राइस्ट भन्नुहुन्छ हो, त्यसको जन्म पश्चात यो ईसापूर्व भनेको त्योभन्दा अगाडिको जन्म मिति भयो है। र अब सन् 1 2 3 भनेको जिसस क्राइस्ट अथवा ईसा मसीहको जन्म पछिको मितिलाई चाहिँ हामी सन् 1 2 3 4 5 भनेर भन्छौँ है। त्यो कुरा चाहिँ मैले भन्न खोजेको है। ल यसको चाहिँ ऊ छैन, ल ठिक छ, अब अगाडि बढौँ है। ल अब अगाडि बढौँ। ल त्यसो भए भूगोलका पिता भनेर कसलाई चिन्नुभयो? इराटोस्थनिजलाई है। उहाँको जन्म कहाँ भएको भने ग्रिसमा, कहिले? ईसापूर्व 276, मृत्यु भनेको 194 मा है। ल त्यस्तै अब आधुनिक भूगोलका पिता, हामीले तिनवटा चाहिँ एकदमै भिभिआई छ, त्यो तिनवटा चाहिँ याद गर्नै पर्छ है। आधुनिक भूगोलका पिता, आधुनिक भूगोलका पिता है, आधुनिक भूगोलका पिता भनेर कसलाई चिन्छौँ भने है कार्ल रिटर, त्यो पनि जर्मनका नै हो है। कार्ल रिटर, कार्ल रिटर है, यो चाहिँ जर्मनी, यो जर्मनी है, कार्ल रिटर जर्मनी है। ओहो के छ अझै साउन्डको ऊ आएको छैन र? के छ साउन्ड क्लियर छैन हो? सर साउन्ड छैन है, साउन्ड क्लियर छैन। यति धेरै इको चाहिँ भयो आज कसरी? मैले आफै सुन्दा पनि इको चाहिँ यहाँ धेरै भयो है। ए के भन्नुभयो क्लियर? अहिले हामीले कार्ल रिटर होइन जर्मनी है, उहाँलाई चिन्यौँ। भूगोलको पितासँग सम्बन्धित तिनवटा चाहिँ पिता एकदमै महत्त्वपूर्ण छ, त्यो तिनवटा चाहिँ हामीले जसरी पनि बुझ्नै पर्छ है। त्यस्तै अर्को आयो अब मानव भूगोलका पिता, मानव भूगोलका मानव भूगोलका पिता है, मानव भूगोलका पिता। ल है, मानव भूगोलका पिता भनेर कसलाई चिनिन्छ है? भूगोलसँग सम्बन्धित पिता मैले भनिहालेँ तिनवटा है, जसमध्ये अब मानव भूगोलका पिता है फ्रेडरिक रेटजेल है, फ्रेडरिक रेटजेल, ऊ पनि जर्मनीका। ल है, ल मानव भूगोलका पिता फ्रेडरिक रेटजेल है, है ठिक छ। ल फ्रेडरिक होइन फ्रेडरिक है, फ्रेडरिक रेटजेल है, ठिक छ। यसलाई चाहिँ हामीले के भनेर भन्यौँ त? मानव भूगोलका पिता भनेर है। ल अब त्यसपछि अब हामीले भूगोलको इतिहासमा हेर्दाखेरि हैन, भूगोलको इतिहासमा हेर्दा यसको सुरुवात चाहिँ अब कहिले भयो, कुनको सुरुवात कहिले भयो त्यतातिर जान्छु है। जस्तै आधुनिक भूगोल है, ल है, आधुनिक भूगोलको विकास कहिले भयो भनेर हामी गर्छौँ। आधुनिक भूगोलको विकास यो भनेको 18औं शताब्दीमा है। ल 18औं शताब्दीमा है। ल आधुनिक भूगोलको विकास हैन कहिले भयो त? 18औं शताब्दीमा है भएको हो है। ल त्यस्तै यो चाहिँ आधुनिक भूगोलको विकास 18औं शताब्दीमा हो भने है, यो जुन मानव भूगोल छ नि यो आधुनिक भूगोलको भयो। अब अर्को भनेको मानव भूगोलको है। त्यस्तै मानव भूगोलको विकास यो चाहिँ 19औं शताब्दीमा, 19औं शताब्दीमा। अब म बिस्तारै बोलिरहेको छु है, अलिकति अल्छे पारा पनि लाग्न सक्छ, अब समस्या हो है। ल हामीले के लेख्यौँ त? अब मानव भूगोलको विकास कहिले भएको हो त? 19औं शताब्दीमा है। ल त्यसपछि एउटा के राख्यो भने पृथ्वी है गोलाकार वा भकुण्डो आकारको छ हैन, पृथ्वी भकुण्डो आकारको हैन छ, अथवा हामीले गोलाकार पनि भन्न सक्छौँ, त्यही पृथ्वी गोलो छ भन्न खोजेको, पृथ्वी भकुण्डो आकारको छ हैन भन्ने पहिलो व्यक्ति भनेको को हो त? पाइथागोरस। को हो त? पाइथागोरस है। को हो त? पाइथागोरस। पृथ्वी भकुण्डो आकारको छ अथवा पृथ्वी गोलो छ भन्ने पहिलो व्यक्ति को हो त? पाइथागोरस भनेर हामीले भन्यौँ है। ल अब हामीले एउटा कुरा अब के बुझ्नुपर्छ भने सबभन्दा मेन भनेको भूगोलसँग सम्बन्धित भूगोलका पिता नै भनेर डाइरेक्ट हामीले जसरी होइन इरेटोस्थनीजलाई जसरी चिन्यौँ हो, उहाँलाई चाहिँ अब किन मान्ने त भूगोलका पिता है, त्यसको बारेमा हामीले क्लियर गर्छौँ। त्यसलाई भूगोलको पिता मान्नुको कारण है। ल है त यहाँ अर्को हुँदैौँ है, इरेटोस्थनीजलाई भूगोलको पिता मान्नुका कारण। ल के भन्यो भने किन मान्ने त है, उहाँले के के गर्नु भयो र उहाँलाई भूगोलका पिता हामीले मान्ने त है। ल अब त्यतातिर जानु पर्यो है। उहाँले सर्वप्रथम है, सर्वप्रथम भूगोल जुन शब्द छ है, भूगोल शब्दका प्रतिपादक है, प्रतिपादक है पहिलो है। उहाँलाई ल भूगोलको पिता भन्नुको पहिलो कारण के देखियो त? भूगोल शब्द उहाँले नै ल्याउनु भएको है। त्यस्तै अर्को सर्वप्रथम पृथ्वी जुन छ है, त्यो पृथ्वीको नक्सा है, सर्वप्रथम पृथ्वीको नक्सा चाहिँ उहाँले नै बनाउनु भएको है। सर्वप्रथम पृथ्वीको नक्सा बनाएका है, नक्सा बनाएका। ल दुईटा भयो। सर्वप्रथम पृथ्वी भूगोल शब्दको प्रतिपादक, त्यस्तै पृथ्वीको जुन नक्सा हो त्यो सर्वप्रथम होइन उहाँले नै बनाउनु भएको हो। त्यस्तै जुन सूर्य र पृथ्वी बीचको दूरी, सूर्य र पृथ्वी बीचको दूरी उहाँले नै पत्ता लगाउनु भयो है। सूर्य र पृथ्वी बीचको दूरी पत्ता लगाएका भनेर है। जुन सूर्य र पृथ्वी बीचको दूरी कति छ त? करिब करिब 14 करोड 88 लाख है, जसलाई हामीले करिब करिब 15 करोड किलोमिटर पनि भन्छौँ है। हो त सूर्य र पृथ्वी बीचको के त दूरी पनि सर्वप्रथम उहाँले नै पत्ता लगाउनु भएको हो है। ल त्यस्तै अर्को भनेको अक्षांश र देशान्तर पनि सुन्नुभएको होला है, अथवा त्योभन्दा पनि पृथ्वीको जुन परिधि हुन्छ नि त्यो पहिला राखौँ है। पृथ्वीको परिधि पत्ता लगाएका। त्यस्तै अर्को अक्षांश र देशान्तर है। सर्वप्रथम अक्षांश र देशान्तर जुन छ है, अक्षांश र देशान्तर शब्दको अध्ययनका लागि अक्षांश र देशान्तर शब्दको प्रतिपादन पनि उहाँले नै गर्नुभएको है। अध्ययनका लागि अक्षांश र देशान्तर शब्दको प्रतिपादन है। ल यति राख्नुभयो भने पनि हुन्छ। अर्को पनि छ, पृथ्वीको कक्षको झुकाइ पनि उहाँले पत्ता लगाउनु भएको हो। पृथ्वीको अक्षको झुकाइ होइन है, कक्षको झुकाइ, कक्षको झुकाइ हैन पत्ता लगाएका है। ल यति राख्नुभयो भने हुन्छ। इराटोस्थनीजलाई होइन भूगोलको पिता मानिनुको कारण के हो त? हामीले यी है पाँचवटा पोइन्ट मजाले तपाईँले हेर्नुपर्छ है। र छिटो साथीहरूले छिटो गरौँ कि त स्क्रिनसट गरौँ है। अब हामीले मेन चाहिँ आज ल मेन मुद्दामा अब हामी छिर्छौँ है। जब हामी विश्वको भूगोल पढ्छौँ, सकियो सर, ए ल लेखेको सकिनु भयो, ल ठिक छ, म बिस्तारै बिस्तारै माथि सार्छु है। ल अब मैले बिस्तारै यसलाई माथि सारे सकभर म सँगसँगै नै लेख्ने कोसिस गर्नु होला, मैले फास्ट पनि लेखिरहेको छुइनँ है र फास्ट पनि बोलिरहेको छुइनँ है। ल सर्वप्रथम हामीले अब जब विश्वको भूगोलमा तपाईँले छिर्नुहुन्छ भने पहिला हामीलाई विश्व मानचित्र के हो है, त्यो विश्व मानचित्रको बारेमा चाहिँ हामीलाई पूर्ण रूपमा ज्ञान हुनुपर्छ है। ल आजको मेन टपिक नै त्यही हो। हामीले विश्वमा है जस्तै यही पृथ्वी छ, जुन पृथ्वीमा सातवटा महादेश छ होइन, पाँचवटा महासागर छ होइन, त्यसका अलावा पनि अन्य होइन नदी तालहरू छ। ती सबैको बारेमा पहिला हामीले के गर्नुपर्छ भने इमेजिनेसन गर्नुपर्छ है। कुन कहाँ हो त्यो भन्ने बित्तिकै हामीले भन्न सक्नुपर्छ है। उत्तर अमेरिकाको दक्षिणमा के पर्छ फट्टै भन्न सक्नुपर्छ। त्यो चिजको आज तपाईँले फिगर चाहिँ कोर्न सक्नु पर्यो है। र आज चाहिँ मजाले अब हामीले के गर्छौँ भने एउटा पहिला फिगर कोर्छौँ है, विश्व मानचित्र है। तपाईँले माथि राख्नुहोस्, मैले एकदमै हल्का उ लेखेँ है, विश्व मानचित्र। ल विश्व मानचित्र मैले यति मात्र भने। ल विश्व मानचित्र सम्बन्धी चाहिँ हामीले मेन जानकारी लिन खोजेको। ल अब हामी के गर्छौँ भने पहिला एउटा यो पृथ्वी है, तपाईँलाई मैले है पृथ्वीलाई चाहिँ यहाँ है चित्र मार्फत बुझाउन खोजेको हो। यो पृथ्वीमा होइन सातवटा महादेश छ, त्यो महादेश कता छ, कुन गोलार्धमा छ, कुन अक्षांशमा छ, त्यो कुराहरू चाहिँ पहिला हामीले बुझ्न सक्नुपर्छ है। ल म सँगसँगै एउटा तपाईँहरूले मजाले ल यो कोरौँ त। विश्व मानचित्रको लागि तपाईँहरूलाई एउटा है चित्र कोर्नुहोस् र त्यसमा सर्वप्रथम तपाईँले के गर्नुपर्छ भने 0 डिग्री है, 0 डिग्री अक्षांश रेखा, 0 डिग्री अक्षांश रेखा हो, यो अक्षांश रेखा हो जसलाई हामीले के भन्छौँ त भूमध्य रेखा है, भूमध्य रेखा। ल भूमध्य रेखा यो 0 डिग्री अक्षांश रेखा हो जसलाई हामीले के भन्छौँ भूमध्य रेखा। त्यस्तै अब अर्को एउटा ठाडो हामी कोर्छौँ, यो ठाडो भयो है, यो चाहिँ 0 डिग्री देशान्तर रेखा हो, देशान्तर रेखा जसलाई हामी के भन्छौँ प्रधान मध्याह्न रेखा, प्रधान मध्याह्न रेखा है। ल भयो। ल हामीले एउटा तेर्सो रेखा कोर्यौँ जसलाई जुन भनेको 0 डिग्री अक्षांश हो, जसलाई भूमध्य रेखा भन्छ अथवा इक्वेटर भन्छ होइन।
यो इक्वेटर र अर्को भनेको प्रधान मध्याह्न रेखा है, प्राइम मेरिडियन लाइन। ल, यो दुईटालाई सर्वप्रथम हामीले कोर्न सक्नुपर्छ र त्यसपछि हामीले यसमा के के कोर्छौँ है। सर्वप्रथम त सातवटा महादेश, कुन महादेश कता हो भनेर पहिला कोर्न सक्छौँ। ठ्याक्कै त हुँदैन, तै पनि हामीले कोसिस गर्न सक्नुपर्छ है। ल, सर्वप्रथम अब कोर्दा पनि के गरौँ भने हामीले क्रम वाइज कोरौँ है। पहिलो नम्बरमा सबैभन्दा ठुलोबाट चाहिँ कोर्दै है। सबैभन्दा ठुलो भनेको कुन हो त? एसिया है। सबैभन्दा ठुलो भनेको एसिया, ठिक छ। ल है, अब ठ्याक्कै नभए पनि तपाईँहरूले यो चाहिँ बुझ्नका लागि है एसिया। त्यस्तै ल यो भनेको युरोप, मैले माथिबाट नै कोर्यो, हुन त पहिलो यो हो, दोस्रो ठुलो भनेको अफ्रिका हो। अफ्रिकालाई चाहिँ तपाईँहरूले ठ्याक्कै बिचमा देखाउन सक्नुपर्छ है। यो भनेको अफ्रिका हो है। ल, अहिले लगभग म बिस्तारै छु, बिस्तारै बुझाउँछु, केही छैन, पहिला बुझ्न सक्नुपर्छ है, अरू केही होइन। ल, त्यसपछि मैले यता कोरेँ एउटा उत्तर अमेरिका है। ल, यो भनेको अफ्रिका है, यो भनेको अफ्रिका, युरोप, यो भनेको ऊ अमेरिका है, ऊ अमेरिका, अर्को यसैको तल यो the America है। ल, यो भनेको the America, ठ्याक्कै हामीले प्लट गर्न सक्नुपर्छ है यो the America. त्यसपछि आयो अब अन्टार्क्टिका, अन्टार्कटिका, यो भनेको अन्टार्क्टिका भयो है। त्यसपछि भनेको अस्ट्रेलिया, यतातिर अस्ट्रेलिया कुन कता हो भनेर मजाले तपाईँले पहिला बुझ्न सक्नुपर्छ है। ल, यो भनेको अस्ट्रेलिया है। लगभग हामीले सातवटा है, सबैभन्दा ठुलो भनेको ल एसिया, त्यसपछि अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, त्यसपछि अन्टार्क्टिका, त्यसपछि होइन दक्षिणको यताको एकदमै क्लियर हुन्छ, याद गर्नै पर्दैन है। तपाईँले याद गर्नुभएको होला अहिलेसम्म, याद गर्नु पर्दैन, पहिला यो बुझ्न सक्नुपर्छ है। ठिक छ, मैले सातवटालाई कोरेँ। त्यसपछि पाँचवटा महादेव के भन्छ महासागर कोर्नुपर्छ है। ल, अब त्यतातिर म गएँ है। सबभन्दा ठुलो भनेको कुन हो भने प्रशान्त महासागर। प्रशान्त महासागरलाई मैले कोड गरेँ पिपीले है, पिपी। ल, पिपिपी हेर्नु होला, यो मैले पिपीले यसरी होइन कोरेँ है। ल, र एउटा क्लियर गरौँ, हामीले विश्व मानचित्रमा होइन यो जानकारी लिइरहँदाखेरि हामीहरूले यो कसरी कोरे हो भनेर राम्ररी सुन्नुहोस् है। अहिले है, ल ठिक छ है। हामीले यो जुन तपाईँले फिगर देखाएको अनि यो फिगर भनेको कसरी देखाएको हो भने सुन्नुहोस्, प्रशान्त महासागर यता लेखेँ र अर्को यता पनि लेखेँ हो। यहाँबाट चाहिँ मनमा प्रश्न उब्जिन्छ र उब्जिनु पनि पर्छ, यो किन यसरी भएको हो त, यस्तो त नहुनु पर्ने हो त है। हो, यहाँ हेर है, दुईतिर नै प्रशान्त महासागर किन देखियो, राम्ररी सुन्नुहोस् तपाईँहरूले, यसको लागि म गर्छु है। हामीले यो मानौ कि एउटा के हो भने भूकम्प हो है। जब हामी यसको अध्ययन नि भयो। ए यो माइक पनि उल्टो लाग्यो कि के हो? ए एकैछिन है, यो माइक पनि उल्टो लागेको जस्तो देखियो मैले, ठिकै छ। ल अब चाहिँ नहोला है। ल, प्रशान्त महासागरलाई यसरी मैले दुवैतर्फ होइन यसरी के गरेँ भने त प्लट गरेँ है। त्यसपछि है, ल त्यसपछि प्रशान्त महासागर आयो है। त्यसपछि दोस्रो महासागर भनेको हाम्रो के हो त? आन्ध्र महासागर है, एटलान्टिक ओसियान, जसलाई मैले एले तपाईँलाई सिम्बल गर्न खोजेको है, एले यो यसरी यो बिचमा हो है, आन्ध्र महासागर भनेर यसरी यस आकारको आन्ध्र जस्तो है, यो सबै मैले एले तपाईँलाई सिम्बल दिन खोजेको है। ल सक्यो बुझाउनको लागि। यो बिचमा आन्ध्र महासागर हो है, दोस्रो पनि भयो है। तेस्रो भनेको हिन्द महासागर हो। यो हिन्द महासागर कता हो? यतातिर हो है। ल हिन्द महासागर अर्को कलरले गर्दा चाहिँ के होला है। ल त हिन्द महासागर है। ल हिन्द महासागर यसरी है, यसरी हिन्द महासागर, ठिक छ। ल त्यसपछि आयो अर्को छ हाम्रो कुमेरू र अर्को छ सुमेरू। ल अब कुमेरू भनेको ठ्याक्कै अन्टार्क्टिकालाई के गरेको हो भने चारैतिरबाट के गरेको छ त? घेरेको छ है, चारैतिरबाट घेरेको। यसलाई मैले कुनले देखाएँ? रेडले है। ल यसलाई अन्टार्क्टिकालाई घेरिदिनुहोस् कुमेरू भनेर है। म यसरी नै गरिदिएँ, हेर्नुहोस् त, तपाईँलाई एउटा बुझ्न सजिलो हुन्छ भने मैले यहाँ कुमेरू लेखेँ है, कुमेरू, ठिक छ। ल अर्को भनेको अब सुमेरू है, एउटा मात्र बाँकी बच्छ हामीलाई। त्यो सुमेरू महासागरलाई मैले यसरी देखाएँ है। ल त्यो भनेको सुमेरू, ल यसरी सुमेरू महासागर है। ल अब है 7वटा महादेश, 5वटा महासागर, 7 र 5 12वटा तपाईँले मजाले प्लट गर्नुभयो। 3वटा अझै प्लट गर्न सक्नुपर्छ है। त्यो 3वटा के के हो म त्यतातिर लागेँ है। ल त्यो 3वटा हेर्नुहोस् त मजाले है। ल अफ्रिका महादेश है र एसियाको है यो साइडतिर एउटा के छ भने लाल सागर भन्ने छ है। के त यहाँ है, एकदमै सानो, अहिले तपाईँले बुझाउनको लागि यति उ गरेँ है। यो भनेको लाल सागर, यो भनेको लाल सागर, ठिक छ यो है, ठिक छ। त्यस्तै यही अफ्रिका र यो युरोपको बिचमा माथि चाहिँ के छ भने माथि चाहिँ है, ल हरियोले गरे है, ल भूमध्य सागर है। यो बिचमा एउटा के छ, यसलाई त अब बाहिर लेख्नु पर्यो कि कता लेख्नु पर्यो है, भूमध्य, ल मैले लेख्ने कोसिस गरेँ है, भूमध्य सागर। ल है दुईटा प्लट भयो, अब एउटा मात्र बाँकी छ, त्यसपछि क्लियर हुन्छ है। एउटा मात्र बाँकी छ, उत्तर अमेरिका र दक्षिण अमेरिकालाई जोड्ने एउटा नहर हो, त्यसलाई हामीले पानामा नहर भन्छौँ है। त्यो पानामा नहर यहाँ छ यसरी है। यो के हो त होइन, पानामा नहर है, पानामा नहर, पानामा नहर। र अर्को कुरा एउटा के बुझ्नु भने यहाँ ल है ठिक छ, यो मिलाएर गर्नु होला, यो होइन कि होइन ठ्याक्कै अब तपाईँले विश्व मानचित्रमा भए जस्तै त प्लट हुँदैन, बिस्तारै हामीहरूले होइन जसरी होस् हामीले बुझ्नु छ कुन कहाँ हो भनेर है। ल पनामा नहर, एउटा कुरा मैले के भने भने कहिलेकाहीँ पनामा नहरको ठाउँमा तपाईँले आन्ध्र है, आन्ध्र महासागर पनि दिन सक्छ, त्यो कुरा पनि बुझ्नु होला है। आन्ध्र महासागर किन यसको कारणमा भन्छु है, धेरै बुकहरूले के गर्छ भने कसैले पनामा नहर कसैले आन्ध्र महासागर दिन्छ, त्यसलाई चाहिँ कसरी बुझ्नु होला भने उदाहरणको लागि जस्तै हेर्नुहोस्, यो मेन भनेको जुन मैले एए लेखाएको छु नि हो, यो एए भनेको यो पनामा नहरमा आन्ध्र महासागरकै पानी छ, त्यसकारण भन्न पाइयो भन्न पाइयो, त्यो हिसाबले चाहिँ यहाँनिर मैले दुइटै, तर तपाईँहरूले चाहिँ बढी फोकस चाहिँ पनामालाई गर्नु होला भन्न खोजेको है। अब म सुरु गरेँ, क्लियर भयो यो लगभग विश्व मानचित्रमा जे जे प्लट गर्नुपर्ने थियो अब भयो। अब कस्तो उत्तर दक्षिण कता के हो त्यतातिर हामी के गर्छौँ त स्टार्ट गर्छौँ है। ल अब एकचोटि सबैजनाले मजाले क्लियरली हेर्नुहोस् त, यो प्लट कतिको भयो तपाईँहरूको। ल मलाई लाग्छ प्लट गरिसक्नु भएको होला है। म अब एक नम्बरबाट सुरु गर्छु है, किनभने सबैभन्दा ठुलो कुन हो त है, सबैभन्दा ठुलो। ल अब एसिया एक नम्बरमा मैले लेखेँ है, एसिया। ल है, ल एसियाको पूर्व पश्चिम उत्तर दक्षिणमा के के छ भने म सर्टकटमा लेख्छु है। ल अब तपाईँले पनि भन्न सक्नुपर्छ। त्यसो भए एसियाको पूर्वमा के पर्यो त है, यो भनेको एसिया हो, एसियाको पूर्व भनेको एकछिन है। हामीले जहिले पनि यी है, यी भनेको हाम्रो तपाईँले जुन प्लट गर्नुभयो जतातिर फर्किनु भए पनि नो टेन्सन, तपाईँहरूको जहिले पनि यी भनेको पूर्व, इस्ट भनेको जहिले पनि दाहिने हात हुन्छ है, यो कुरा चाहिँ बुझ्नुपर्छ है। ल यी है, त्यस्तै यी भनेको भयो है दाहिने हात, त्यस्तै बायाँ हात भनेको जहिले पनि पश्चिम मान्नुपर्छ है। यी है, यतातिर मैले डब्लु लेखेँ है। अनि जहिले पनि माथि के हुन्छ, टाउको माथि अथवा माथि जहिले पनि एन हुन्छ।
तल जहिले पनि एस हुन्छ है। यति चाहिँ बुझ्न सक्नुपर्छ है। ल अब म सुरु गरेँ किनभने मलाई आज मेन यो बुझाउनु छ है, यो क्लियर गर्नु पर्यो है। ल त्यसो भए एसियाको पूर्वमा हेर्नुहोस् त, एसियाको पूर्वमा के देखियो? पिपी मैले लेखेको छु, यसको मतलब प्रशान्त है। एसियाको पूर्वमा प्रशान्त। अब सर्टकटमा म लेख्छु है, एसियाको पूर्वमा प्रशान्त देखियो। त्यस्तै है पूर्व, अब त्यस्तै पश्चिम, प भनेको पश्चिम। त्यसो भए एसियाको पश्चिममा के देखियो हेर्नुहोस् त, एसियाको पश्चिममा यतातिर के देखियो त? युरोप है। ल है मैले युरोप लेखेँ, ठिक छ, युरोप, युरोप है। पूर्वमा प्रशान्त, पश्चिममा। अब यी जे प्लट गर्नुभएको छ नि त्यसैले बुझ्नुहोस्, कुनै याद गर्नु पर्दैन है। विश्वको भूगोलमा जबसम्म हुँदैन, राम्ररी हेर्नुहोस्। ल पूर्व पश्चिम उत्तर त्यस्तै दक्षिण है। ल त्यसो भए भन्नुहोस् त, यो उत्तरमा के देखियो? माथितिर हेर्नुहोस् त, सुमेरु छ नि है, यी सबैको माथि यहाँ हेर्नुहोस् है, यो जति पनि छ नि सबको माथि सुमेरु छ र यो जति पनि छ सबैको तल भनेको कुमेरु हो। भले मैले अलिकति यो सानो बनाइदिएको त्यो अलग कुरा है, तर यो सुमेरु भनेको अझ यहाँसम्म जान्छ एकैछिन। तपाईँले यो यसरी है, यो यसरी यो तल तल यो पुरै भाग भनेको सुमेरुको हो, माथि ए तल कुमेरुको है, माथिको पुरै भाग सुमेरुले क्याप्चर गराएको छ। यति चाहिँ पहिला बुझ्नुहोस् है, त्यो भयो भने बनाउन तपाईँलाई केही अब टेन्सन हुँदैन। ल उत्तरमा के देखियो त? उत्तरमा सुमेरु, ए रेडले नै भयो, ल ठिकै छ। ल त्यस्तै अब दक्षिणमा है, तपाईँले अब यो यसैको दक्षिणमा है के देखियो भने यो एच भनेको अझ माथिसम्म जान्छ है, यहाँ ठाउँ त्यही भएर हो। यी सबै बाँकी भनेको एचको यो हिन्द महासागर हो है, तल यसको एच है, त्यसो भए हिन्द महासागर है। यो बनाउँदाखेरि अब ठ्याक्कै चाहिँ बन्न अलिकति गाह्रो हुन्छ, मेन हामीहरूलाई यो बुझ्नु छ। ल हेर्नुहोस्, पूर्वमा प्रशान्त, पश्चिममा युरोप, उत्तरमा सुमेरु, दक्षिणमा के भयो भने त हिन्द है। ल एउटाको हामीले सक्यौँ, ल एसियाको सक्यो। अब दोस्रो नम्बर, ल दुई नम्बरमा के छ भने हामीले कसको हेर्नु पर्यो अब दुई नम्बरमा? दोस्रो ठुलो भनेको अफ्रिका, अफ्रिकामा जाउँ है। ल यसको पनि त्यसरी नै क्लियर गर्नु पर्यो, पूर्वमा पूर्व, पश्चिम, उत्तर, दक्षिण। तपाईँहरूले आफै पनि त्यहाँ चेक गर्नुहोस् है, ठ्याक्कै मिलिरहेको छ कि छैन। यदि अरू अरू बुकहरू होला अथवा याद गर्नु भएको छ भने त्योसँग मिलिरहेको छ कि छैन है, त्यो मैले भन्न खोजेको, ठिक छ। ल अब हेरौँ त पूर्वमा है, कसको पूर्वमा त? अफ्रिकाको पूर्वमा है। यी अफ्रिकाको पूर्वमा के देखियो? लाल सागर। के देखियो त? लाल सागर है। त्यसो भए पूर्वमा लाल सागर, पूर्वमा लाल सागर है। त्यस्तै पश्चिममा है, यसैको पश्चिममा हेर्नुहोस् त, अब यसको पश्चिममा के देखियो? यसको पश्चिममा यो पुरै भनेको ए ए ए हो, यो ए ए भनेको आन्ध्र महासागर हो है, आन्ध्र महासागर। त्यस्तै उत्तरमा है, माथितिर हेर्नुहोस् त, यो अफ्रिकाको माथि के छ यहाँ होइन, हरियोले लेखेको छ नि भूमध्य सागर है, भूमध्य सागर, भूमध्य सागर। त्यस्तै अब दक्षिणमा है, ल है यसैको केमा त दक्षिणमा। मैले भने यो जुन तल जुन छ नि यो सबैको दक्षिणमा है। पहिला एउटा कुरा क्लियर नै हुनुहोस्, जति पनि छ सबैको उत्तरमा सुमेरु र सबैको दक्षिणमा के त है, सबैको दक्षिणमा कुमेरु। यो तलको पुरै छ, यो कसले क्याप्चर गरेर बसेको छ त? कुमेरुले। त्यसरी भनेको यहाँ कुमेरु है। ल सक्यो, दुईटा सक्यो है। ल अब हामी तेस्रोमा जान्छौँ, ठिक छ। ल यो दुईटासम्म चाहिँ क्लियर हौँ है पहिला। ल यो दुईटालाई मजाले क्लियर गर्नुहोस्। अब 3 नम्बरमा अर्को आयो, 3 नम्बरमा उत्तर अमेरिका है, उत्तर अमेरिका। ल अब उत्तर अमेरिकालाई पनि पूर्व, पश्चिम, उत्तर, दक्षिण है। ल अब हामी कतातिर जाने हो त? उत्तर अमेरिकातिर। उत्तर अमेरिकामा पनि तपाईँहरूले त्यसरी नै मजाले हेर्नुहोस् है। अब उत्तर अमेरिकाको पूर्व कुन यो भयो है, किनभने दाहिने हो पूर्व हेर्नको लागि। त्यसो भए यहाँ पूर्वमा हेर्नुहोस् त के देखियो त है, आन्ध्र महासागर, ए ए लेखेको आन्ध्र महासागरको लागि हो है, आन्ध्र, ल आन्ध्र है। त्यस्तै अब पश्चिममा हेर्नु त मजाले पश्चिममा त्यत्तिकै हेरिरहेको छ त, पिपी पिपी लेखेको के हो त? प्रशान्त महासागर, प्रशान्त है। त्यस्तै उत्तरमा मैले के भने भने सबैको यो माथि चाहिँ कसले क्याप्चर गरेर बसेको छ? सुमेरुले। त्यसो भए सुमेरु बुझाइ बुझाइ लेखाइरहेको छु है। त्यस्तै अब यसको दक्षिणमा हो, यसको दक्षिणमा हेर्नु त तल एउटा यहाँ ग्रिन के लेखेको छ त, यहाँनिर तपाईँले मेन पनामा लेख्ने हो है। र कहिलेकाहीँ आन्ध्र महासागर चाहिँ हुँदैन भन्न खोजेको है। पानामा नहर, पानामा नहर है। ल यो पनि सक्यो, हामीले कति तिनवटा सकायौँ है। ल अब भनेको 4 नम्बर भनेको के हो त? दक्षिण अमेरिका है। 4मा the America, ल the America है। 4मा the America, यसको पनि हैन, पूर्व पश्चिम उत्तर दक्षिण है। ल पूर्व पश्चिम उत्तर दक्षिण। ल अब कतातिर ध्यान गर्ने, आफै पनि त्यहाँनिर हेर्नु, सेल्फ हेर्नुहोस् है। त्यहाँ मैले हेर्दाखेरि जसरी मैले प्लट गरेको छु त्यो हिसाबले ट्याक ट्याक मिलिरहेको छ कि छैन। यदि मिल्यो भने तपाईँ बुझ्नुहोस् कि बुझ्नु होइन, बुझ्नुभयो, नभए यो भनेको याद गर्न साध्य छैन है। ल हेरौँ, अब दक्षिण अमेरिकालाई पनि त्यस्तै हेर्नुहोस् है, मजाले हेर्नु त। दक्षिण अमेरिकाको पनि हेर्नु त, यतातिर पूर्वमा के पर्यो? आन्ध्र यहाँसम्म छ, त्यसो भए आन्ध्र है। त्यस्तै अर्को हेर्नुहोस् त, यतै यसको पश्चिममा के पर्यो? त्यही प्रशान्त है, प्रशान्त है। त्यस्तै अब यसको उत्तरमा है, यसको उत्तरमा चाहिँ पनामा नहर लेख्दा पनि हुन्छ, आन्ध्र महासागर लेख्दा पनि हुन्छ, किनभने यो दुइटैलाई उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याउने भनेको मेन को हो त? पनामा नहर हो। र धेरै होइन विज्ञहरूले के भन्छ भने होइन ठिक छ, यतातिरको बाटो किनभने छोएको हो आन्ध्र महासागरले, तर दुइटै लेख्दा पनि गल्ती हुँदैन भनेर मैले त्यही भएर बुझाइदिएँ है। ल यहाँ आन्ध्र महासागर वा पनामा, किनभने यहाँ हेर्नुहोस् न, पनामा यो दुईटा उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याउने नहर भनेको कुन हो त? यो धेरै पटक सोधेको पनि प्रश्न पनामा नहर है, त्यो हिसाबले। तर पनामा लेख्दा पनि फरक पर्दैन, यो दुईटा चाहिँ कुरा बुझ्नु होला। पनामा नहरमा उत्तर महासागरकै नै पानी छ, त्यो मैले भनिसकेँ है। त्यस्तै अब दक्षिणमा, यी दक्षिण भनिसकेपछि फेरि पनि मैले भने दक्षिण भनिसकेपछि दक्षिणको कब्जा कसले गराएको छ त? कुमेरुले, कुमेरुले। ल है, ल सुरुमा बुझ्नलाई अलिकति गाह्रो हुन्छ, बुझिसकेपछि त्यति फरक पर्दैन। ल तपाईँले कतिवटा गर्नुभयो? हामीले चारवटा, ल चारवटा गरिहाल्छ है। ल ल चारवटाको भयो। अब हामीले 5 नम्बरमा जाउँ है। अब यो सार्न मिल्दैन किनभने यो सार्ने बित्तिकै सबै जान्छ, तपाईँलाई त यो बुझाउनु पर्ने हो मलाई। 4, अब 5 नम्बर है। ल 5 अन्टार्क्टिका, अन्टार्क्टिका। ल पूर्व पश्चिम उत्तर दक्षिण। ल है, ए अन्टार्क्टिकालाई त यति लेख्नै पर्दैन, अन्टार्क्टिकालाई चारैतर्फबाट घेरे हो त है। एकैछिन है, अन्टार्क्टिकाको ल ठिकै छ। यसलाई यसरी नगरौँ, यसको एकैचोटिमा क्लियर हुन्छ है। चारैतर्फबाट कुमेरुले घेरेको। ल है, सबैतिर लेख्नुभन्दा पनि एउटै पोइन्ट लेखिदिँदाखेरि त भइहाल्यो त होइन। ल चारैतर्फ, चारैतर्फ होइन कुमेरु महासागरले घेरेको, महासागरले घेरेको। ल है, ल हेरौँ त, चारैतर्फ कुमेरु महासागरले घेरेको सजिलो अन्टार्क्टिकाको सक्यो है। अब हामीसँग जम्मा दुईटा छ है, 5 भयो। अब 6 नम्बर है, 6 नम्बर र 7 नम्बर हामीले यतातिर अब एउटैमा देखाउने कोसिस गरेको है हामीले। ल 6 मैले यहाँ लेखेँ, 6 नम्बर है। 6 नम्बरमा 6 नम्बरको ठुलो भनेको ल युरोप है, युरोप। ल युरोप, युरोपको बारेमा पूर्व पश्चिम उत्तर दक्षिण है। ल सबैजनाले अब आफै होइन कोसिस पनि गर्नुहोस् है, कोसिस पनि गर्नुहोस्। हेर्नु त युरोपको, अब हेरौँ त युरोपको पूर्वमा है, युरोपको पूर्वमा, युरोप यो हो, यसको पूर्व भनेको जहिले पूर्व भन्ने बित्तिकै दाहिने हात तपाईँ देखाइहाल्नुहोस् है, दाहिनेतिरै। यसको है पूर्वमा के पर्यो त? एसिया, एसिया, एसिया है। ल त्यस्तै अब यसको कता त पश्चिममा हो, यसको पश्चिममा के पर्यो त? यतातिर हेर्नु त यो को हो? आन्ध्र हो, आन्ध्र होइन, आन्ध्र है। त्यस्तै ल आन्ध्र है, आन्ध्र लेखौँ। ल ठिक छ। त्यस्तै अर्को यसको उत्तरमा, अब उत्तरमा भनिसकेपछि माथि टाउकोमा त सुमेरु बसेकै हो, सुमेरु है। त्यस्तै अब दक्षिणमा हो, यसको दक्षिणमा हेर्नु त युरोपको तलको हो मध्य सागर। ल यो पनि क्लियर भयो है, मैले लगभग लगभग 6वटा क्लियर गराएँ। अब हामीसँग छ 7औं नम्बरको। अब म कोसिस गर्छु यहीँनिर हटाउने है, जसरी हुन्छ यहीँनिर हटाउँछु है। ल अर्को उसले लेखौँ क्लियर हुनको लागि। अर्कोले मैले लेखेँ 7 नम्बरमा अस्ट्रेलिया, अस्ट्रेलिया है। ल अस्ट्रेलियाको पूर्व हैन पश्चिम, उत्तर, दक्षिण है। ल है अस्ट्रेलियाको बारेमा अब हामी हेरौँ, ठिक छ। ल अब अस्ट्रेलियाको पहिला हामीले पूर्व पूर्व भनेको तिर हेर्नु त पिपी लेखा आउने हो, त्यसकारण प्रशान्त। ल प्रशान्त है, यसको अस्ट्रेलियाको पश्चिमतिरको पर्यो त प्रशान्त। त्यस्तै अब ए पूर्वमा आयो प्रशान्त, अब पश्चिमतिर हेर्नु त एच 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 है, यो पश्चिमतिर भनेको देब्रे हेर्नुहोस्, यसरी गरेर नि देब्रे हेर्ने के देब्रे, पश्चिम भन्ने बित्तिकै देब्रे हेर्नुहोस्, को त एच, एच भनेको हिन्द हो, हिन्द हिन्द है। त्यसपछि अब के भयो त उत्तर हो, यसको माथि पनि हेर्नु त उत्तर के हो, एच नै हो, त्यसकारण हिन्द हिन्द है। र त्यसपछि अब हामीसँग के छ भने दक्षिणमा, यो मैले के भने भने दक्षिणतिरको सबै क्याप्चर कसले गरेको छ, कुमेरुले, कुमेरु है, कुमेरु। ल कुमेरु। ल यति भइसकेपछि हेर्नुहोस् है, अब तपाईँलाई लगभग मलाई लाग्छ कुनै पनि याद गर्नु पर्दैन, हामीले त्यो हिसाबले है विश्व मानचित्रमा कुन कहाँ कसरी प्लट भयो है र कसको उत्तरमा को दक्षिणमा को, त्यसलाई चाहिँ है ल सकियो। आजको यो विश्व मानचित्र चाहिँ मेन हामीले अब चाहिँ यो हैन उत्तर अमेरिकाको दक्षिणमा को पूर्व पश्चिममा को जेसुकै सोध्यो भने तपाईँले के गर्न सक्नुपर्छ भने पहिला चाहिँ यो फिगर सक्नु पर्यो, यो फिगरलाई माइन्डमा राख्न सक्नु पर्यो है। एसिया यहाँ छ, युरोप यहाँ छ, अफ्रिका यहाँ छ, उत्तर अमेरिका यहाँ, दक्षिण अमेरिका, यसरी गरेर हामीले यसमा जम्मा 7 5 12 3 14 14 सक्नुभयो भने होइन त्यसपछि कुनै चिज याद गर्नु पर्दैन। हेर्नु त सुरुमा मैले के गरेँ, 7वटा महादेश है, 7वटा महादेश मैले प्लट गरेँ, त्यसपछि 5वटा महासागर होइन प्लट गरेँ, 7 5 12 र 3वटा एक्स्ट्रा तपाईँले प्लट गर्न सक्नुपर्छ है। एउटा भूमध्य सागर र अर्को भनेको यो 3वटा एक्स्ट्रा भयो है, 7 5 12 र 3 भनेको 15 हो। यतिवटा तपाईँले प्लट गर्नुभयो भने लगभग लगभग यो चाहिँ के हुन्छ, क्लियर हुन्छ है। ल अब चाहिँ साथीहरूले के भन्नुहुन्छ, ल अब कतिको क्लियर गरायो गराएन इमान्दारीपूर्वक होइन, अझ थोरै मेहनत गर्नु के गर्नु एकचोटि आफै होइन के गर्नु पर्यो भने यसलाई प्लट गर्नु पर्यो के, ल यता यो हो, यता यो हो, यता यो, अनि यसको एकचोटि तपाईँ नहेरिकन होइन मजाले गर्नुभयो भने यो चाहिँ याद गरिरहनु पर्दैन है। ल अब चाहिँ केही छ त्यो कुरा चाहिँ मैले यसैमा हाल्यो भने के हुन्छ भने तपाईँको सबै कुरा बिग्रिन्छ। जस्तै युराल पर्वत हो होइन, युरोप र एसियाको यो बिचमा युराल पर्वत हो है, डेथ नहर हो है, दक्षिण अमेरिका र अन्टार्क्टिकालाई जोड्ने कुन नहर हो भने डेथ नहर हुन्छ। यी कुराहरू सबै कुरा यसमा नगर्नु, त्यो यदि हो भने छुट्टै हेर्नुपर्छ, नभए यो भएको कुरा पनि के हुन्छ बिग्रिन्छ। पहिला चाहिँ तपाईँहरूले ल है ठिक छ। अब चाहिँ के गर्ने, धेरैजना साथीहरूले सर भोलि आजलाई यति नै भोलि गर्ने कि के हो है। ल के छ, कतिको यहाँ बुझ्नुभयो लेखेको है धेरैजना साथीले यहाँ, ल भनौँ त। अब ठिक छ, अब हामी चाहिँ योभन्दा पनि अगाडि बढ्छौँ भने अब चाहिँ यो अब माथि सार्नु पर्यो, के कति गर्ने, यति नै गर्ने कि यहाँ धेरैजना साथीहरूलाई ढिलो भयो कि के हो। ल क्लास सर भोलि, ल ठिक छ, यदि तपाईँले भोलि भन्नुहुन्छ भने केही छैन, हामी भोलिबाट के गर्छौँ भने मेन महादेशबाट चाहिँ छिर्नुपर्छ सर, यो बट नो साउन्ड है, बुझ्यो बट नो साउन्ड। ठिक छ, साउन्डको प्रब्लम भनेको मेरो व्यक्तिगत प्रब्लम भन्दा पनि यो टेक्निकल प्रब्लम हो है। हुन्छ ल आजलाई अब सबैजनाको होइन ठिक छ, तपाईँहरूको अनुरोधमा आजलाई यति नै गरेँ। भोलि चाहिँ म के गर्छु भने यसको यो सिमानाको बारेमा, यसलाई तपाईँले के भन्यो भने सिमाना सम्बन्धी चाहिँ क्लियर भयो है। आज भोलि चाहिँ सिमाना सम्बन्धी म क्वेसन लिएर आउँछु, लगभग लगभग 5-7 वटा क्वेसन लिएर आउँछु, तपाईँले ट्याक ट्याक मिलाउनुपर्छ है। आज अब समयले त्यो दिएन, नभए यो आजै सोध्नु पर्थ्यो, तपाईँले कतिको होइन याद भयो अथवा कतिको बुझ्नुभयो भने म अहिले चेक गर्थेँ, तर अब समयले ऊ भनौँ। ठिक छ, म सुरुमै भोलि 10 वटा प्रश्न म यसको लिएर आउँछु अनि त्यसलाई चाहिँ पहिला क्लियर गराउँछु, तपाईँले भन्न सक्नुपर्छ, त्यसपछि अगाडि बढ्छु है। ल हुन्छ, आजलाई यति नै भन्दै म बिदा भएँ। हस् हुन्छ, ल गुड नाइट।